मधेस प्रदेशमा नयाँ सरकारको गठन भएको छ। नयाँ सरकारको नेतृत्व हाम्रो नयाँ पार्टी, आफूलाई नौलो भन्ने, आफूलाई भर्खर यो समाजमा आएको भन्ने, आफूलाई अहिलेसम्म भ्रष्टाचारमा कुनै लिप्त नभएको भन्ने पार्टीको सरकार गठन भएको छ। त्यो पार्टी हो जनमत पार्टी। र जनमत पार्टीको नेतृत्वमा सतीश कुमार सिंहको नेतृत्वमा हिजो मधेस प्रदेशमा सरकार गठन भयो र मधेस प्रदेशको पहिलो बैठक, मन्त्री परिषदको पहिलो बैठक सम्पन्न भयो र ती बैठकहरूमा केही निर्णयहरू आयो। ती निर्णयहरू प्रति हामी एकदम गम्भीर भएका छौँ र नयाँ पार्टीको नेतृत्व आउँदै गर्दा यो समाजले, यो देशले, यो देशको जनताले केही नयाँ पाउँछन्, केही विकासका कुराहरू हेर्न पाउँछन्, केही जनताको पक्षमा काम गर्छन् भन्ने कुरा आशा गरेका थियौँ। तर आज त्यही नयाँ दलको नेतृत्वमा गठन भएको सरकारले जुन पुरानो संसदीय कोषको विकास गरेर नीति निर्माण गर्ने व्यक्तिहरू, कानुन बनाउने व्यक्तिहरू, संविधान संशोधन गर्ने, संविधान बनाउने व्यक्तिहरू एउटा वार्ड अध्यक्ष जस्तै, नगरपालिकाको कार्यपालिका जस्तै बजेट चलाउनु पर्छ। हामी ठेकदार बन्छौँ, हामी संसद विकास कोषको पुनर्स्थापना गर्छौँ र हामी समाजमा गएर कानुन होइन, सदनमा कानुन होइन, हामी वार्डमा गएर गिट्टी बालुवा बेच्छौँ, गिट्टी बालुवाको कारोबार गर्छौँ, हामी ढलान गर्छौँ र ती संसदीय कोषहरूबाट हामी कमिसन खान्छौँ, चुनावमा जितेका खर्चहरू उठाउँछौँ, आफ्नो कार्यकर्ताहरूलाई पालन पोषण गर्छौँ भनेर प्रत्यक्ष निर्वाचित सांसदहरूलाई, मधेस प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूलाई 5 करोड रुपैयाँ बाँड्ने निर्णय गरेको छ र समानुपातिक सांसदलाई 1.5 करोड रुपैयाँ बाँड्ने निर्णय गरेको छ। ती निर्णयको विरुद्धमा आज हामीले यो पत्रकार सम्मेलन गरेको हो। हामीले के अवगत गराउन चाहन्छौँ भने यसरी नै प्रतिनिधि सभा सदस्यका सांसदहरू पनि प्रपञ्च गरेर व्यवस्थापिकाको काम के हो त्यो बिर्सेर जुन विगत लामो समयदेखि संसदीय कोष बनाएर आफ्नो कार्यकर्ताहरू पालन पोषण गरिरहेको थियो, त्यो हाम्रो सम्मानित सर्वोच्च अदालतले तिमीहरू दलाली गर्न पाउँदैनौ, तिमीहरू नीति निर्माता हो, तिमीहरू ठेकदार होइन, तिमीहरू गिट्टी बालुवा बेच्ने मान्छे होइन भनेर सर्वोच्च अदालतले अन्तिम आदेश दिएको थियो। र ती आदेशलाई जनमत पार्टीले अवहेलना गरेर, सर्वोच्च अदालतलाई अवहेलना गरेर आज जुन संसदीय विकास कोषलाई पुनर्स्थापना गरेर आफ्नो पार्टी कार्यकर्ता पालन पोषण गर्नको लागि जुन बजेट छुट्याएको छ त्यसप्रति हामी महत्त्वपूर्ण र गम्भीर ध्यान आकर्षण भएर हामी अब यो विषयमा कानुनी प्रक्रियाबाट र सडक सङ्घर्षबाट यसलाई रोक्नुपर्छ। यी पूर्ण रूपले भ्रष्टाचार गर्नको लागि, आफ्नो कार्यकर्तालाई पालन पोषण गर्नको लागि छुट्याएको बजेट हो भनेर हाम्रो ठम्याइ छ। आज यो देशमा तीनवटा अङ्ग छन्, व्यवस्थापिका छन्, कार्यपालिका छन्, न्यायपालिका छन्। न्यायपालिकाको काम न्याय निरूपण गर्ने काम हो, व्यवस्थापिकाको काम कानुन संविधान बनाउने काम हो, कार्यपालिकाको काम विकास गर्ने काम हो। तर आज कार्यपालिकाको काम जुन सांसदहरू मिलेर हामी आफै कार्यपालिकाको काम गर्छौँ र हामी आफै बजेट चलाउँछौँ जुन निर्णय गरेको छ, त्यसलाई हाम्रो साथीहरूको मार्फतबाट र हाम्रो टिमको मार्फतबाट र देशभरिको जनताको मार्फतबाट घोर भर्त्सना र विरोध भइरहेको अवस्था छ। आज तपाईको मधेस प्रदेशको कुरा गर्नुहुन्छ भने डाक्टर सिके राउत आफैमा एउटा वैज्ञानिक हुनुहुन्छ, मलाई लाग्दैन उहाँलाई हिसाब पढाउनु पर्छ। आज मधेस प्रदेशमा 64वटा प्रत्यक्ष सांसदहरू छन् र 43वटा समानुपातिक सांसदहरू छन्, जम्मा 107वटा सांसदहरू छन् र प्रत्येक सांसदलाई 5 करोड रुपैयाँ र समानुपातिक सांसदलाई 1.5 करोड रुपैयाँ छुट्याउँदै गर्दा हाम्रो जम्मा एक वर्षको 384 करोड रुपैयाँ सांसदहरूले लगिरहेको छ आफ्नो निर्वाचन क्षेत्रमा। यदि यी सांसद कोषलाई हामीले रोक्न सक्यौँ भने एक वर्षमा 384 करोड र 5 वर्षमा लगभग 2000 करोड रुपैयाँ हाम्रो यो गरिब जनताले तिरेको कर, हाम्रो आमाहरूले साग बेचेर तिरेको कर, हाम्रो आमाहरूले मकै बेचेर तिरेको करको यी कार्यकर्ताहरूले आफ्नो भरौटे पाल्नको लागि प्रयोग गरिरहेको छ। आज म जनमत पार्टीलाई आग्रह गर्न चाहन्छु, तपाईलाई हिसाब पढाउनु पर्दैन, तपाईले 10 लाख रोजगारी दिने कुरा गरिराख्नु भएको छ। तपाई त्यही पैसा संसद विकास कोषको पैसा जनकपुर चुरोट कारखानामा लगानी लगाउनुहोस्, त्यहाँ 10,000 रोजगारी उत्पादन हुन्छ। त्यही पैसा तपाईको विराटनगरको जुट मिलमा लगानी गर्नुहोस्, त्यहाँ 10,000 रोजगारी उत्पादन गर्न सकिन्छ। त्यही पैसाले तपाईले 384 करोड रुपियाँ जुन एक वर्षमा खर्च गरिराख्नु भएको छ, लुटिराख्नु भएको छ, त्यो पैसा तपाई रोजगारी उत्पादनको लागि र किसानको राहतको लागि तपाई उपलब्ध गराउनुहोस्, त्यहाँबाट लाखौं रोजगारीहरू उत्पादन गर्न सकिन्छ। त्यही भएर तपाईहरूले जुन यो सांसदहरूलाई पालन पोषणको लागि, आफ्नो कार्यकर्ताहरूलाई पालन पोषणको लागि, आफ्नो चुनावमा गरेको खर्चहरू उठाउनको लागि र पार्टीलाई चन्दा सङ्कलनको लागि जुन यो प्रपञ्च तपाईहरूले रच्नु भएको छ र पहिलो निर्णयबाट जुन तपाईले यो भ्रष्टाचारको गन्ध आउने, त्यसमा पनि एक वर्षमा 384 करोड भ्रष्टाचारको गन्ध आउने जुन निर्णय गर्नुभएको छ, यो देश र जनता यो मधेसको हितमा छैन, देशभरबाट जनताले विरोध गरिरहेको छ। त्यही भएर हामी आज यहाँबाट के सिके राउतज्यूलाई प्रश्न गर्न चाहन्छु भने, तपाई संसद विकास कोषबाट सांसदहरूलाई बजेट बाँड्नको लागि चुनाव जितेको होइन, तपाईले 10 लाख रोजगारी दिन्छु भनेर चुनाव जितेको हो। तपाईले कृषिमा राम्रो गर्छु, कृषि कार्ड लाग गर्छु, किसानको लागि राम्रो गर्छु भनेर तपाईले चुनाव जितेको हो। हेक्का होस्, यदि तपाईले पहिलो चुनावमा यसरी जनतालाई ढाँटेर, जनतालाई ठगेर यदि तपाईले काम गर्नुभयो भने अब मधेसका जनता र यो देशका जनता चुप लागेर बस्दैन। त्यही भएर यो गैर संवैधानिक काम, यो संघीयतामाथिको प्रहार, यो लोकतन्त्रमाथिको प्रहार जुन डाक्टर सिके राउतको पार्टीले गर्नुभएको छ, यसको हामी घोर विरोध गर्दछौँ। हामीले के भन्न चाहन्छौँ भने, जुन हाम्रो देशमा सङ्घीय शासन, सङ्घीय लोकतान्त्रिक शासन छ, अहिले सङ्घको सरकार छ, सङ्घ तपाईको प्रदेश सरकार छ, प्रदेश सरकारले राम्रो काम गर्न सकेन भने देशभरबाट वितृष्णा आइरहेको छ र त्यसमा तपाईले एउटा थप वितृष्णा जुन थपिराख्नु भएको छ, त्यो एकदम प्रदेशको लागि र यो संघीयताको लागि संघीयतामाथिको प्रहार हो भनेर हामीले ठानेका छौँ, यो लोकतन्त्रमाथिको प्रहार हो भनेर हामीले ठानेका छौँ। त्यही भएर यथाशीघ्र यो निर्णयले जनतामा एउटा वितृष्णा पैदा भएको छ। यथाशीघ्र यदि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले यो निर्णयबाट पछि हट्दैन भने हामीले सशस्त्र रूपमा कानुनी लडाइँ लड्छौँ र कानुनीबाट भएन भने सशस्त्र रूपमा हामी सडक सङ्घर्ष गर्छौँ।
नीति बनाउनका लागि पठाएका संसदहरूले जुन प्रकारको ठेकादार बनाउने काम भइरहेको छ त्यसको विरुद्धमा आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेका छौँ। आज नीति बनाउने ठाउँमा पठाएका संसदहरूले, आज नीति बनाउन ठाउँमा पठाएका हाम्रा जनताले जनमत दिएर पठाएका ती सांसदहरूले आज जसरी ठेकादारको काम गर्नका निमित्त मधेस सरकारले प्रत्यक्ष चुनाव जितेर गएका सांसदहरूलाई 5 करोड र समानुपातिक सांसदलाई जुन 1.5 करोड रुपियाँ दिने घोषणा गरेको छ त्यसको घोर भर्सना गर्दछौँ, घोर विरोध गर्न चाहन्छौँ। हाम्रो सिके राउत सरको नेतृत्वमा, उहाँको पार्टीको नेतृत्वमा बनेको मधेस प्रदेशमा जुन प्रकारको यो प्रकारको गतिविधि देख्दा आज साँच्चीकै भन्नुपर्छ, उहाँले नौलो गणतन्त्र भन्नुभएको थियो। आज नौलो गणतन्त्रमा 5 करोड लिने, एकजना सांसदले 5 करोड लिने जुन नौलो गणतन्त्र छ, यसलाई पनि आम नेपाली जनताले साथ नदिन हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यस्तो गणतन्त्र, नौलो गणतन्त्र भन्ने प्रत्येक सांसदलाई 5 करोड रुपियाँ बाँड्ने नौलो गणतन्त्र हुन सक्छ? त्यस्तै गरी यो सङ्घीय सांसदहरूमा पनि घुमाउरो तरिकाले जुन प्रकारले तपाईँको सांसदहरूलाई दिने भन्ने कुरा आइरहेको छ, यसको पनि हामी विरोध गर्न चाहन्छौँ। आम जनतालाई हामी भन्न चाहन्छौँ, यो भनेका हामीले कानुन नीति नियम बनाएर बनाउनका लागि पठाएका सांसदहरू जुन प्रकारले भ्रष्टाचार गर्नका निमित्त उनीहरूलाई जुन पैसा दिइन्छ, यो भनेको सरासर भ्रष्टाचार हो। हामीले भन्नुपर्छ यिनीहरूलाई यी ठेकेदार हुन्, यी ठेकेदारहरूलाई अब यो देशबाट आम जनताले आफ्नो क्षेत्रबाट, आफ्नो निर्वाचन क्षेत्रबाट लखेट्न आवश्यक छ। हामी नेपाली जनताको रगत र पसिनाबाट आएको करबाट मस्ती गर्ने यी छोटे राजाहरूलाई साँच्चीकै नेपाली जनताले यिनीहरूलाई प्रश्न गर्न आवश्यक छ। हामीले भन्नुपर्छ, आम नेपाली जनतालाई हामीले जानकारी गराउन आवश्यक छ। यी नेपाली जनताका, ती नेपाली जनताले तिरेको करबाट आफ्नो घर परिवार र आफ्ना आसेपासेलाई, भरौटेहरूलाई पोषण गर्नका निमित्त जुन प्रकारको संसद कोष ल्याइएको छ, यो खारेजी हुनुपर्छ। यदि खारेजी हुँदैन भने भोलि हामी सर्वोच्च अदालतमा रिट हाल्नेछौँ र यदि त्योबाट पनि हामीले न्याय पाएनौँ भने हामी सडक सङ्घर्ष गर्न तयार हुनेछौँ भन्न जानकारी गराउन चाहन्छौँ। हामीले भन्दै गर्दा सुदूरपश्चिम सरकारमा पनि जुन प्रकारले ल्याउने कुरा भइरहेको छ, यसको पनि हामी यहाँबाट घोर विरोध, घोर भर्त्सना गर्न चाहन्छौँ र आम नेपाली जनतालाई हामी भन्न चाहन्छौँ, साँच्चीकै अब हामी जाग्न आवश्यक छ। अब हामी साँच्चीकै यी दलाल, यी भ्रष्ट र यी देशको रगत पसिना लुटेर जुन देशका युवाहरूलाई आज विदेशी भूमिमा रगत बगाउन बाध्य बनाउने यो तस्कर सरकारका विरुद्धमा हामीले लड्न आवश्यक छ र यी जुन राजनीतिक दलहरू जनताको नाम बेचेर भ्रष्टाचार गर्दै आफ्नो पार्टी, आफ्ना छोराछोरीलाई तपाईँको बङ्गलामा पढाउने यी राज्यका सांसद, राज्यका पार्टीका विरुद्धमा पनि अब हामी लड्न आवश्यक छ र साँच्चीकै अब हामी अवगत गरौँ, अब यो देशमा नयाँ शक्तिको उदयमान हुन आवश्यक छ, जुन शक्ति जनता र देशको निमित्त हुनुपर्छ भन्ने हामीले आशा गरेका छौँ र हामी भोलिदेखि सशक्त आन्दोलनको घोषणा पनि गर्दछौँ र भोलि हामी सर्वोच्च अदालतमा रिट हाल्छौँ भन्ने कुराको जानकारी गराउँदै अहिले म बिदा हुन्छु। नमस्कार।
नीति नियम बनाउने ठाउँमा पठाएका सांसदहरूलाई ठेक्कादार बनाउने जुन यो षड्यन्त्र भइरहेको छ, यो सरासर गलत छ, देश र जनताको हितमा छैन भन्ने आफ्नो महत्त्वपूर्ण एउटा अभिव्यक्ति दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद देशभक्त युवा नेपालका अध्यक्ष खेमराज साउदज्यूलाई।